हामी चाहिँ हिजो लगभग के भन्छ 12 बजी सुत्यौँ होइन, किनकि अब आउनु बित्तिकै ढल्किनु मन लागेको थियो, थकाइ लागेको थियो लास्टै। अनि त्यसपछि लगभग नन स्टप सुतेँ, बिच बिचबाट जाँदै आउँदै। अनि लगभग अघि 8 बजीतिर उठेर अनि एउटा त्यो के कटलेट सटलेट के के ब्रेड कटलेट के के खाएर अनि 9 बजी फेरि एकछिन ढल्केर अनि त्यो हिजो लिएर आएको एउटा चिप्स थियो, त्यो चिप्स पनि खाएँ अनि पानी खाँदै बसेँ। अनि अहिले त्यत्तिकै बसिरहेको छौँ। निन्द्रा अब झुकझुक लागेको जस्तो नि हुन्छ, फेरि के सोध्नु टाउको दुख्छ भनेर। त्यही हो हाम्रो अब फर्स्ट टाइम ट्रेनको यात्रा, ट्रेनको सफर चाहिँ यस्तै नै भयो। अब यहाँदेखि लगभग अझै 12 घन्टै छ, भरे बेलुकाको 10 बजी पुगिन्छ। अब अहिले भर्खर कति यहाँ 11:30, 11 बज्दै होला। यहाँदेखि डाइरेक्ट एनजेपी भन्ने ठाउँमा सिलगढी, त्यहाँबाट चाहिँ अब राति 10 बजी पुगिन्छ। अनि खोइ अब के हुन्छ, होटेलमा गइन्छ नत्र भए बाहिर त्यहीँ वेटिङमा बसिन्छ। अनि बिहान भएपछि चाहिँ नि गाडी चढेर घर चल्दिने हो। अब अहिले यति नै हो अहिलेको लागि, भरे भेटौँला। अब अलिअलि के के अब भिडियो बनायो भने देखाउँला, छैन भने अब त्यहीँ भरे पुगेपछि भेटौँला नि है। बाई। सो अहिले चाहिँ म ठ्याक्कै खाना ट्रेनबाटै दिन्छ भनेर सोचेको थियो, लास्टमा आफूले एक्स्ट्रा किन्नुपर्ने रहेछ, हाम्रो टिकटमा चाहिँ खानै थिएन। त्यत्रो पैसा तिर्यो होइन। एक्सपिरियन्स चाहिँ अलि आज यो डाइरेक्ट आफूले रिजर्भेसन पहिल्यै नकाटेर ब्याड एक्सपिरियन्स लियो, तर पनि ठिकै छ। अलिकति पैसा हल्का बाँचेको थियो, त्यो पैसाले अब खाना खाँदैछु। खाना अब चिकन लेग पिस एउटा, झोल, चावल अनि परोठा, सब्जी दालहरू दिँदो रहेछ। अब जति बसे पनि होइन, उठे पनि, जति उठे पनि एकछिनमा त ढल्किनु मन लाग्ने क्या, निन्द्रा लाग्ने क्या, निन्द्रा जुम जुम लाग्ने, खै चिसोले हो कि के हो। बाहिरको नजारा अब देख्नु हामीले पाएको छैनौँ, किनकि भित्रको भित्रै छौँ। बाहिर कहाँ पुग्यो अहिले, के कहाँ हो के हो, आधी बाटो जोस कटिसक्यो होला। अब यहाँबाट डाइरेक्ट हामी एनजेपी पुग्नेछौँ, त्यही हो। Hello, good morning. हाम्रो हिजो ट्रेनको यात्राको लगभग एक दिन 24 घन्टा भनेपछि 27 घन्टा जति थियो होला। 27 घन्टाको यात्रापछि हामी हिजो राति सिलगढी एनजेपी बस ट्रेन स्टेसन आइपुग्यौँ। त्यसपछि चाहिँ अनि हामी बाहिर हतार हतार निक्लेर राति अब त्यहाँ के बस्नु, पानी परिरहेको थियो, अनि सिधै हामी यहाँ बाहिर निस्क्यौँ। अनि त्यसपछि होटल खोज्नकोतिर लाग्यौँ। अनि खोजेर अनि फेरि अनि भोक लागेको थियो, अलिकति केही खाएर सुत्नुपर्छ भनेर अनि ठिकै अनि बाहिर निक्लेर सिटी समातेर अनि खानातिर लागेँ। अनि खाना खाएपछि चाहिँ सिधै अनि होटल रुममा आइपुग्यौँ। होटल रुममा आयो भनौँ न। अनि किनकि अब हामीले त्यस्तो भिडियोहरू केही बनाउनु पनि पाएन। राति यताउति हतार, अब निन्द्रा लास्ट गलेको पनि थियो। जति सुते पनि ट्रेनमा हुन्छ नि धङधङ्ग लागे जस्तो भयो क्या। अनि सिधै आएर हामी यहाँ होटलमा बस्यौँ। होटलमा बसेर अनि अहिले हामी बिहान लगभग अब काँकरभिट्टाको बस समातेर डाइरेक्ट हामी के भन्छ बिर्तामोड जाने, बिर्तामोडबाट चाहिँ अनि म्याजिक पक्रेर हाम्रो घर जाने, अनि त्यहाँदेखि हाम्रो यात्रा सकिन्छ। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भने सिलगढी एनजेपी बस स्ट्यान्ड के अरे ट्रेन स्टेसनदेखि अलिकति बाहिर। अब यहाँ बस समातेर अब सिधै हामी काँकरभिट्टातिर लाग्छौँ। हामी चाहिँ काँकरभिट्टा बोर्डर ठ्याक्कै पानट्याङ्गी आइपुग्यौँ। लगभग अहिले धन्न पानी चाहिँ परेको छैन, अलिअलि एक दुई थोपा पर्दैछ। अब चार चार जानुपर्छ यहाँबाट, सिधै बोर्डर पार गरेर काँकरभिट्टाबाट बिर्तामोड जाने, बिर्तामोडबाट घर जाने। सो आजको लागि अहिलेको लागि यति नै हो हाम्रोबाट।
हामी धेरै ठाउँ घुम्यौँ, रमाइलो त अब के भन्नु, जस धेरै ठाउँ घुमेर यहाँसम्म आइपुग्यौँ। सो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि नयाँ नयाँ हो, त्यही हो, त्यही होइन, त्यही भन्न चाहन्छु।
Like, comment, share and subscribe गरिदिनु होला।
ल, आजको लागि यति नै।
बाई।